अब नेपालतिर बसे पनि, अस्ट्रेलियातिर बसे पनि, अमेरिका जहाँ ततातिर बसे पनि होइन, मान्छेहरूले ए यो बाँच्नलाई गाह्रो भयो, कस्ट अफ लिभिङ बढी भयो यताउता भनेर भन्छन् होइन। अब तपाईँले आफूले रोपेर अलिअलि उम्राएर भनौँ न, स्पेसली चाहिँ तपाईँको गोलभेडा, खोर्सानीहरू त सहिलो पनि हुन्छ, फली पनि राख्छ होइन। अब त्यसरी उम्राएर बस्यो भने अब तपाईँले नेपालमा महिनाको या हप्ताको 1000 रुपियाँ सिद्धाउनुहुन्छ खानेकुरामा, तरकारीमा भने, या होइन त्योभन्दा बढी नै सिद्धाउँछु भने पनि अब 200-400 रुपियाँ पनि बाँच्यो, अर्ग्यानिक नै खाइयो होइन। अब के के मात्र छ त होइन, अब सिजन अनुसारले फलिरहेको हुन्छ तपाईँको। अब यो कहिले खाने हो सिमी होइन, अनि त्यसपछि अब यो तपाईँको छन् केरालाहरू पनि टन्नै फलेका छन्। अहिले मैले राम्रोसँग देखाउँछु सबै टिपेपछि। आजको लागि चाहिँ अब होइन पैसा मात्र जोगाउने पनि होइन, तपाईँको अर्ग्यानिक होइन हेल्थी पनि खाइयो। अब आफूलाई सहिलो, तपाईँलाई रोग पनि नलाओस् धेरै, पैसा पनि बाँच्यो। त्यो पैसाले आफ्नो छोराछोरीलाई ए किताब कलम किनिदिनु, कतै होलिडे लानु, कहिले के गर्नु अनि आफ्नो लागि के गर्नु छ नि त त्यस्तो अप्सनहरू चाह्यो भने। तर अल्छी मानेर के अब 10 घन्टा एक्स्ट्रा काम गरेर पैसा कमाख, त्यो 10 घन्टा कामै गर्नु पर्दैन थियो होला यो अब यसरी फार्मिङ गरेर बस्यो भने। अब धेरै के गर्नु पर्दैन, बिहान 1 घन्टा गरिदिउँ या होइन 20 मिनट गरिदिउँ, अलिअलि टेक केयर गरिदिने हो, अनि तपाईँलाई नेचरले टेक केयर गरिदिन्छ कि। अनि यसरी नै फलेर ल्याएर घिरौलाको छ। यतिले अब पुगिहाल्यो 3 दिनको लागि। अब त्यहाँ फर्सी मुन्टा पनि छ, 4 दिनको लागि भने ए फलिरहेको छ, खाइरह्यो।